लाइक एउटा इक्जाम्पल के छ भने तपाईँको छातीमा हल्का लेफ्टतिर पेन भयो, ग्यासले हुनसक्छ।
हजुर हो।
मान्छेलाई हो मेरो मुटुमा केही भयो कि तुरुन्त चाहिँ मुटुको हस्पिटल पुगिहाल्ने, किनभने लाइफ थ्रेटनिङ कुरा आउँछ, ज्यान जान सक्छ।
ओ हो।
तर कसैको हल्का नेकमा गर्दनमा दुखाइ भयो, हातमा अलि दुखाइ भयो भने मान्छेले केयरलेस गर्छ। हो, त्यो केयरलेस गर्नु भएन। स्टिच इन टाइम सेभ्स नै। तपाईँ कुनै पनि दुखाइ भयो तपाईँ कन्सल्टेसन गरिहाल्नुहोस्, होइन?
हजुर।
त्यो चाहिँ सबभन्दा मस्ट हो क्या। अहिले चाहिँ चेस्ट फिजियोथेरापी भन्ने एउटा शब्द छ, होइन, जुन कि आइसियु पेसेन्टहरूलाई चाहिँ छातीमा निमोनिया भयो, त्यो खकारहरू सेक्रेसन्सहरू एकुमुलेट भएर इन्फेक्सन हुन्छ, निमोनिया हुन्छ। बिरामी कुनै एउटा रोग लिएर भर्ना भएको हुन्छ, लास्टमा कज अफ डेथ भनेको निमोनिया हुन्छ। अब यदि हामीलाई एज अ फिजियोथेरापिस्ट सोध्ने हो भने व्यायाममा कस्तो हुनसक्छ भने दुईवटा गेमको इक्जाम्पल दिन्छु। एउटा तपाईँले भलिबलको कुरा गर्नुहोस्, दुइटै हातले खेल्छौँ, दुइटै खुट्टा चल्छ। एउटा चाहिँ ब्याडमिन्टनको इक्जाम्पल दिउँ, एउटा हात मात्र चल्छ, खुट्टा चाहिँ चल्छ, यता दगुर्नुहुन्छ, लेफ्ट ह्यान्ड खोइ त, लेफ्ट ह्यान्डको एक्सर्साइज त भएन।
हो। हो।
ब्याडमिन्टन कसैले रहरले हबीले खेल्नुहुन्छ, that is different thing, कम्पिटिसनको लागि डिफ्रेन्ट थिङ। तर यदि होल बडीलाई ब्यालेन्स गर्नको लागि गर्ने हो भने हामीले भलिबल राम्रो, बास्केटबल राम्रो, फुटबल राम्रो, खोखो राम्रो, कबड्डी राम्रो, जसमा चाहिँ हाम्रो दुइटै हात दुइटै खुट्टा चल्छ। कुनै पनि मान्छेलाई आजकल एन्जाइटी हुनुपर्ने एउटा के छ भने लोनलिनेस, फ्यामिली मेम्बरहरू बाहिर हुन्छ, घरमा हुँदैन, एउटा न्युक्लियर फ्यामिली भयो, एउटा बच्चा दुईवटा बच्चा हुन्छ, त्यसमा पनि विदेशतिर गइदिन्छ। त्यसपछि के हुन्छ भने यतिका प्रोपर्टी छ, के गर्ने होला, बच्चा फर्केर आउला कि नआउला, बच्चा त्यहाँ कसरी हुन्छ, एउटा चाहिँ त्यो कुरा हो क्या। म चाहिँ अर्कोतिर कसरी लिन्छु भने लाइक कसैको गर्दनमा केही प्रब्लम भयो अथवा हातमा अलि झमझम गर्यो, ओहो विभिन्न चिकित्साकर्मी कहाँ जानुहुन्छ, औषधि खानुहुन्छ, निको हुँदैन। वास्तवमा उहाँको के छ भने उहाँको फिजिकल स्ट्रेस हुन्छ, मसल्समा प्रब्लम हुन्छ, अनि औषधि खानु चाहिँ निकै हुँदैन।
ओ। नमस्कार, लन्जिभिटी पोडकास्टमा तपाईँलाई स्वागत छ। आज हाम्रो फर्स्ट एपिसोड र आजको हाम्रो फर्स्ट एपिसोडको फर्स्ट गेस्ट हुनुहुन्छ वरिष्ठ डाक्टर अनुज झा। उहाँ चाहिँ फिजियोथेरापी तथा अकुपन्चरको क्षेत्रमा चाहिँ लामो समयदेखि चाहिँ इन्भल्भ हुनुहुन्छ र सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको जुन वैकल्पिक चिकित्सामा पनि फिजियोथेरापी अकुपन्चरतर्फको यात्रा होइन, यसको चाहिँ कसरी यो क्षेत्रमा चाहिँ हजुरले आफ्नो करियर सुरुवात गर्नुभयो, अलिकति बताउनुहोस् डाक्टर साहब।
पक्कै पनि धन्यवाद। यसमा कस्तो छ भने हामीले अब सुरुदेखि नै अब मेडिकल पेसामा जाने भन्ने कुरा चाहिँ दिमागमा थियो, पढाइ पनि त्यस्तै गरियो, अब बायोलोजी प्लस टूहरू गरियो। अनफर्चुनेटली अब फर्स्ट चोइसमा चाहिँ यो मेडिकल वा एमबिबिएसतिर चाहिँ जान भ्याइएन विभिन्न कारणवश, होइन। त्यसपछि के भयो भने हामीले चाहिँ अकुपन्चरतिर अकुपन्चर चिकित्सा चाहिँ देख्यौँ कतै, होइन। त्यसमा चाहिँ के देख्यो भने औषधि राख्नु पर्दैन, सियो मात्र राखेर सियो मात्र घोपेर, होइन, बिना औषधिको पनि उपचार भइरहेछ भने अलिकति मलाई चाहिँ एट्र्याक्ट गर्यो। कस्तो चिकित्सा पद्धति जसमा चाहिँ औषधि पनि दिनु नपर्ने र रोगको उपचार चाहिँ हुने भनेपछि त्यसले गर्दा चाहिँ मलाई एट्र्याक्ट गर्यो अलिकति। त्यसपछि चाहिँ मैले अकुपन्चर पेसामा लागेँ, होइन। अनि अकुपन्चर पढाइ गरिसकेपछि मलाई अलिकति फिल भयो, प्र्याक्टिस गर्दा गर्दै अलिकति अपुग पनि हो कि जस्तो चाहिँ फिल भयो क्या। अनि त्यसपछि मेरो दाइ पनि डक्टर हुनुहुन्छ, अनि कुनै बेला उहाँले चर्चा गर्नु फिजियोथेरापी एकपल्ट ट्राई गरौँ न कस्तो छ, अलिकति बुझ्दै जाँदा लाग्यो होइन फिजियोथेरापी पनि एउटा राम्रो पार्ट हुनसक्छ, एउटा सपोर्टिभ मेजर हुनसक्छ हाम्रो मेडिकल फिल्डमा अथवा बिरामीहरूलाई चाहिँ उपचार गर्नको लागि, बिरामीहरूलाई राहत पुर्याउनको लागि चाहिँ एउटा फिजियोथेरापी पनि एउटा राम्रो पक्ष हुनसक्छ। त्यसपछि चाहिँ फिजियोमा इन्ट्रेस्ट भयो, अनि फिजियो त्यसपछि पढ्न गयो।
अब हजुरको चाहिँ त्यसरी आफ्नो करियर सुरुवात भयो होइन, अब यहाँसम्म आजसम्म आइपुग्दाखेरि चाहिँ हजुरले त धेरै पेसेन्टहरूसँग चाहिँ अब भेटघाट भयो, उहाँहरूको ट्रिटमेन्ट हजुरले गर्नुभयो होइन।
हजुर,
नेपालमा चाहिँ खासमा भनेको के कारणले गर्दाखेरि चाहिँ यो हाड जोर्नीको अनि त्यसपछि यो घुँडाहरूको एकदमै धेरै समस्याहरू चाहिँ पछिल्लो समय देखिन्छ होइन, के कारणले चाहिँ भएको पाउनुभयो?
यस्तो छ क्या, हाड जोड्ने वा घुँडा भनौँ, यो सबै चाहिँ एउटा कुन टपिकमा आउँछ भने मस्कुलोस्केलेटल सिस्टम भनौँ अथवा लोकोमोटरी सिस्टम भनौँ, जुन हाम्रो जुन मुभमेन्टहरू गर्छौँ नि, अहिले म हात चलाइरहेको छु अथवा हामी हिँड्छौँ, उकालो ओह्रालो गरौँ, दगुरौँ अथवा पौडी खेलौँ, सबै लोकोमोटरी सिस्टम अन्तर्गत आउँछ, जसमा चाहिँ हाम्रो हाड जोड्ने र मांसपेशी सँगसँगै माथिबाट कन्ट्रोल चाहिँ नसाले गर्ने हो। अनि हाड जोड्ने र मांसपेशीको कामहरूमा चाहिँ हामीले के छ भने यदि धेरै चलाएनौँ भने पनि जाम हुन जान्छ, धेरै चलायो खिन जान्छ। जस्तो कि तपाईँको कुनै भनौँ न साइकल भयो, मोटरसाइकल भयो, कुनै कारणवश तपाईँले धेरै दिन थन्क्याएर राखिदिनु भने खिया लाग्छ, यसलाई सर्भिसिङमा लानुपर्छ। धेरै चलाउनु भयो भने टाइम टाइममा सर्भिसिङमा यो बल बेरिङ खिएको छ फेर्नुपर्छ। दुइटै समस्या नै हो, धेरै चलाउँदा पनि समस्या, युजै नगर्दा पनि समस्या। त्यस्तै हाम्रो हाड जोड्नेमा पनि त्यस्तै हुन्छ। तपाईँले बिल्कुलै चलाउनु भएन अथवा कम चलाउनु भएन, डिस्युज एट्रोफी, डिस्युज भएर पनि हाम्रो जोइन्टहरूमा प्रब्लम हुन्छ। धेरै चलाउनु भयो भने खिएर पनि समस्या आउन सक्छ। यो चाहिँ हाम्रो सबभन्दा के हो भने अहिले लाइफस्टाइलको कुरा आयो। पहिला पहिला मान्छेहरू डोको बोक्थ्यो, उकालो ओह्रालो जाने, हिँड्ने। अहिले चाहिँ के भयो भने अहिले हाम्रो मोडर्न जमानामा, आधुनिक जमानामा के भयो भने अब गाडी छ, बाइक छ, किन हिँड्ने, होइन, भारी उचाल्नु पर्दैन, बाइकमा बोक्यो हिँड्यो। यो सबले गर्दा हाम्रो जुन अहिले जुन आधुनिक जमानामा यति जुन हामीसँग जुन मेसिनको युग भयो, त्यसले गर्दा पनि अहिले डिस्टर्ब गरेको हो, हामीलाई हार्ट जोर्नीको समस्याहरू निम्ति आउन खोजेको हो। त्यसपछि हाम्रो के भयो भने अहिले के भन्छ इन्डोर एक्टिभिटिजहरू बढी भयो, होइन। लाइक कसैले चाहिँ अब कम्प्युटरमा काम गर्छ, दिनभरि इन्डोरमा बसिरहेको हुन्छ, त्यस्तो बेला के छ उसको भिटामिन डीको कमी हुन्छ, जसले गर्दा हाम्रो क्याल्सियमको डिस्टर्बेन्स हुन्छ बडीमा, जसले गर्दा हाम्रो हार्ट जोर्नीहरू खिने समस्या आउँछ अनि हार्ट जोर्नीको समस्या भयो। एउटा यो चाहिँ इक्जाम्पल क्या। त्यस्तै विभिन्न थरी कामहरू यस्तो खालको छ जसमा चाहिँ पहिलाको अनुसार हामी अहिले चाहिँ गर्दैनौँ, फरक तरिका अपनायौँ, मोबाइलमा इन्भल्भ हुन्छौँ। यस्तो खालको एक्टिभिटिजले गर्दा पनि हाम्रो आजकल के छ भने प्रोजेक्ट वर्कहरू पनि पाउँछ, जस्तो बच्चाहरूले होइन, स्कुलमा बच्चा धेरै प्रोजेक्ट वर्कमा जसमा चाहिँ टाउको निहुराएर धेरै बेरसम्म काम गर्नु परेको हुन्छ, जसले गर्दा उहाँको हड्डीहरू खिइन्छ अथवा मांसपेशीमा धेरै स्ट्रेस पर्छ, मांसपेशी दुख्न थाल्छ, टाउको दुख्न थाल्छ।
हो।
यसरी नै आउने हो। विभिन्न तरिका छ आजकल, विभिन्न कारणहरू छ जसले गर्दा हार्ट जोर्नीको समस्याहरू चाहिँ आउने गर्छ।
कतिपय अवस्थामा चाहिँ के छ भन्दाखेरि उपचार थेरापीबाट चाहिँ जुन फिजियोथेरापीबाट चाहिँ सम्भव छैन अथवा भनौँ यसको लागि चाहिँ सर्जरी नै गर्नुपर्छ भन्ने खालको पनि एक किसिमको धेरैमा चाहिँ एउटा भ्रम भनौँ अथवा के छ होइन। अब हजुरले चाहिँ यो कुरामा चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ होइन?
एकदम राम्रो क्वेसन गर्नुभयो। यस्तो छ, कुनै पनि रोग चाहिँ अथवा भनौँ न जति पनि चिकित्सा पद्धति छ, धेरै पहिला भनौँ अहिले हाम्रो मानव सभ्यताको सुरु भयो सँगै भनौँ आयुर्वेद आयो होइन। लाइक आयुर्वेद नै सबै थोक भएको भए अरू चिकित्सा पद्धतिको के भन्छ उत्पत्ति नै हुने थिएन, फर इक्जाम्पल हो। तर आयुर्वेद सुरुमा भयो, त्यसपछि सर्जरीहरू पनि आयो, त्यसपछि लाइक अकुपन्चर पनि आयो, फिजियोथेरापी पनि आयो। केही न केही कारणवश मात्रै यिनीहरूको उत्पत्ति भएको हो, किनभने खाँचो पर्दै गयो अथवा भनौँ न त्यो रोगहरूको उपचार गर्दै जाँदा कहीँ न कहीँ अलिकति कमी कमजोरी देखिन थाल्यो कि चाहे त गर्ने चिकित्सा पद्धतिमा होस् अथवा गर्ने चिकित्साकर्मीमा होस्, जसले गर्दा नयाँ नयाँ चिकित्सा पद्धतिहरूको अथवा उपचार, वैकल्पिक उपचार भनौँ, यिनीहरू चाहिँ आउन थाल्यो। जस अन्तर्गत के छ भने कुनै एउटै चिकित्सा पद्धति कम्प्लिट छैन, जसमा कहिलेकाहीँ के हुन्छ भने अब रोग धेरै सिभियर छ भने तपाईँलाई सर्जरीको खाँचो हुनसक्छ होइन, अलिकति सुरुको अवस्था छ भने तपाईँ फिजियोथेरापी गरेर निको हुनसक्छ, तपाईँ औषधि खाएर आयुर्वेदिक औषधि खाएर निको हुनसक्छ, एलोप्याथी औषधि खाएर पनि निको हुनसक्छ होइन।
हजुर।
त्यस्तो कन्डिसन छ। बिरामी चाहिँ कुन अवस्थामा आयो त्यसमा डिपेन्ड गर्छ क्या। लाइक मानौ यदि कसैको चोटपटक लागेर फ्र्याक्चर भएर आएको छ भने पहिला पहिला हुन्थ्यो आयुर्वेदमा लेपसेप लगाएर चाहिँ राखिदिन्थ्यो, निको हुन्थ्यो। तर अहिले चाहिँ लेप लगाएर राख्नुभयो भने मान्छे तपाईँलाई नै मान्दैन, होइन हस्पिटल लगाऊ प्लास्टर गरौँ भन्ने हुन्छ। तपाईँ जतिसुकै ठुलो डाक्टर हुनु, आयुर्वेदिक होस् अथवा जेसुकैको होस्, मान्छेले नै मान्दैन यो कुरा। तर लाइक त्यस्तोमा हाम्रो हात के हुन्छ, हामी पछाडि हट्छौँ, ए फ्र्याक्चर भएको ल हस्पिटल जानुहोस्, प्लास्टर गर्नुहोस्। यसरी हो। एउटा चाहिँ त्यो पनि एक किसिमले सर्जिकल पनि हुनसक्छ, नन सर्जिकल पनि हुनसक्छ। कसैको अब फ्र्याक्चर भएको छ, ओपेनै छ, हात बाहिर निस्कियो, धेरै टुक्रा टुक्रा भएको छ, त्यतिकै प्लास्टर गरेर मिलाउन सकिँदैन, त्यस्तोमा अपरेसनको कुरा आउँछ। लाइक अब हामी फिजियोथेरापी अकुपन्चरतिरको कुरा गरौँ अथवा अलिकति आयुर्वेदतिरको कुरा गरौँ, थेरापीहरू गर्छौँ, यो फिजियोथेरापी भनौँ अथवा आयुर्वेदतिर पनि केही थेरापीहरू हुन्छ। त्यस्तो गर्दा अब निको हुन्छ कि सर्जरीतिर जाने, बिरामी कुन अवस्थामा आइपुग्यो।
हजुर।
लाइक मानौँ न यदि उसको सेभेरिटीलाई 100% मान्ने हो भने लाइक 50%भन्दा तल आएको छ भने पक्कै पनि सर्जरीतिर नपठाउँ, सजेस्ट नगरौँ। धेरै लास्ट लाइक 90% यदि बिग्रिएको छ भने त्यस्तोमा थेरापी अथवा फिजियोथेरापी अथवा अरू कुनै थेरापीहरूमा चाहिँ नपठाउनु नै बेस क्या, किनभने हाम्रो आफ्नो पनि नाम खराब हुन्छ नि त होइन।
हजुर हजुर।
त्यो कन्डिसनहरू पनि आउँछ। हरेक कन्डिसनमा सर्जरी नै गर्नुपर्छ भन्ने पनि छैन, हरेक कन्डिसनमा फिजियोथेरापी मात्रै गर्नुपर्छ भन्ने पनि छैन। कुन कन्डिसनमा आयो त्यो हामीले बिरामीलाई हेरेर उसको एनालाइसिस गर्ने, उसको कन्सल्टेसन गर्ने, एनालाइसिस गर्ने, त्यसपछि हामीले डिसाइड गर्ने हो। लाइक माइग्रेन छ, एन्जाइटी डिप्रेसन छ, त्यस्तोमा हामी अकुपन्चर गर्छौँ, केही सर्टेन पार्ट फिजियोथेरापी पनि गर्छौँ, त्यसमा सर्जरीको कुरा पनि छैन होइन। यस्तो कन्डिसनमा सर्जरीको कुरा आउँदैन। जस्तो कि अब कसैको ढाडमा नसा च्यापेको छ, खुट्टा चल्न गाह्रो छ, गर्दनमा नसा च्यापेको छ, हात वा खुट्टामा समस्या छ, धेरै सिभियर भएको छ होइन, लाइक मैले अघि भने नि 100%को कुरा, लाइक मानौँ न 75%भन्दा बढी प्रब्लम छ भने त्यस्तोमा हामी सर्जरी नै पठाउँदा राम्रो, किनभने टाइम पनि लाग्ला, हाम्रो इम्प्रेसन पनि खराब हुन्छ, पेसेन्टको विश्वास पनि गुमिरहेको हुन्छ होइन।
हो।
त्यस्तो कन्डिसनमा हामीले सर्जरी पठाउनु नै राम्रो हो। त्यही मैले भने नि कन्डिसन हेरेर कस्तो कन्डिसन छ त्यसमा।
अदरवाइज एउटा इङ्ग्लिसमा प्रोभर्ब छ, "Stitch in time saves time", होइन? चाहे त्यो लुगाको, यो चाहिँ अब सिलाइको कुरा आयो, होइन?
हजुर।
तर कुनै पनि अब अलिकति तपाईँको लुगा च्यातेको छ, अहिले तपाईँ सिलाइ गर्नुहोस् भने पक्कै पनि बढी च्यात्दैन, थोरै खर्च भयो, थोरै समय लाग्यो, होइन?
हो।
अनि ड्यामेज पनि भएन। त्यस्तै तपाईँको शरीरमा पनि छ, सुरुको अवस्था छ भने तपाईँ त्यति बेला उपचारमा जानुभयो भने जुनसुकै उपचार पनि काम गर्छ। तर अलि ढिलो हुँदै गयो भने पक्कै पनि अब खर्च पनि बढ्छ, समय पनि बढ्छ, तपाईँको कस्ट पनि हुन्छ, पेसेन्टलाई कस्ट पनि हुन्छ। त्यसरी हो क्या। सिधै हामीले स्ट्रेट फरवर्ड आन्सर दिन चाहिँ अलिकति गाह्रो छ यसमा।
हजुरको एडभाइस भनेको चाहिँ कस्ता कस्ता रोगहरू, कुन कुन रोगहरूको लागि चाहिँ हजुरले यो फिजियोथेरापी अथवा अकुपन्चर जुन प्रविधि छ होइन, विधि छ, यसमा चाहिँ हजुरले रिकमेन्ड गर्नुहुन्छ पेसेन्टहरूलाई?
यस्तो छ, लाइक हरेक चिकित्सा पद्धतिमा हरेक रोगको उपचार चाहिँ लेखिरहेको हुन्छ, बुकमा पढेको पनि हुन्छ। तर मेरो हिसाबले के छ भने अब जसरी आफू मेरो एक्सपिरियन्स भयो, लगभग 20-22 वर्षको एक्सपिरियन्स भयो अलि, होइन?
हजुर
त्यसमा भन्ने हो भने रिजल्ट आउने क्रममा के छ, बुकमा अथवा पढाइमा जे जस्तो सुकै भए पनि, लाइक एउटा इक्जाम्पल के छ भने तपाईँको छातीमा हल्का दर्द भयो, पेन भयो, लाइक लेफ्टतिर पेन भयो, ग्यासले हुनसक्छ।
हजुर हो।
मान्छेलाई हो मेरो मुटुमा केही भयो कि, तुरुन्त चाहिँ मुटुको हस्पिटल पुगिहाल्ने, गङ्गालाल पुगिहाल्ने अथवा अरू ठाउँमा पुगिहाल्ने, किनभने लाइफ थ्रेटनिङ कुरा आउँछ, ज्यान जान सक्छ।
ओ हो।
तर कसैको हल्का नेकमा, गर्दनमा दुखाइ भयो, हातमा अलि दुखायो भने मान्छेले केयरलेस गर्छ। हो, त्यो केयरलेस गर्नु भएन। अघि जुन मैले भनेको थिएँ नि, स्टिच इन टाइम सेभ्स, तपाईँ कुनै पनि दुखाइ भयो तपाईँ कन्सल्टेसन गरिहाल्नुहोस्, होइन?
हजुर।
त्यो चाहिँ सबभन्दा मस्ट हो क्या। त्यसपछि तपाईँको धेरै उपचारले तपाईँलाई काम गर्न सक्छ, अकुपन्चरले नै हुनसक्छ, फिजियोले नै हुनसक्छ, आयुर्वेदले नै हुनसक्छ। आयुर्वेदले नै भयो भने थोरै औषधि खानु पऱ्यो, ढिलो गर्नुभयो भने औषधि पनि खानुपर्छ, त्यसपछि आयुर्वेदिक थेरापी पनि गर्नुपर्छ, होइन? तपाईँको टाइम पनि गयो। जति जति आइटम बढ्दै जान्छ चिकित्सा पद्धति, त्यति तपाईँको कस्ट पनि बढ्छ, टाइम पनि बढ्छ, होइन? त्यो कुरा पनि आउँछ क्या। यस्तो कन्डिसनमा यदि तपाईँ भन्नुहुन्छ भने, यदि मलाई एज अ फिजियोथेरापिस्ट, अकुपन्चरिस्ट भन्ने हो भने म दुइटै भएकोले म दुइटै पनि युज गर्न सक्छु। तर के छ भने यदि मेरोमा फर्स्ट कन्डिसनमा अकुपन्चरको कुरा गर्छु, मेरोमा प्यारालाइसिसको पेसेन्ट आयो, होइन? बेल्स प्याल्सी, जसलाई मुखको प्यारालाइसिस भन्छ, त्यस्तो पेसेन्ट आयो, एन्जाइटी डिप्रेसनको पेसेन्ट आयो, माइग्रेनको पेसेन्ट आयो, अनि सम सर्ट अलिकति यदि कसैलाई मेन्स्ट्रुअल प्रब्लम, लेडिजहरूमा महिनावारीको केही समस्याहरू, महिनावारी नहुने, आजकल टिनेजरमा पनि देखिन्छ, कसै कसैलाई चाहिँ अब महिनावारी भन्नु कि सुरु हुन पाएको छैन, बन्द भइदिन्छ। त्यस्तो कन्डिसन्सहरूमा चाहिँ म भन्छु पेसेन्टलाई नै, ल तपाईँ अकुपन्चर पनि गर्नुहोस्, बेटर हुन्छ। कहिलेकाहीँ के हुन्छ भने पेसेन्ट आफै छैन, मलाई चाहिँ अकुपन्चर पनि नै गरिदिनुहोस्, त्यो चाहिँ डिफ्रेन्ट पार्ट भयो। त्यसपछि आयो ढाड दुखाइमा पनि, गर्दनहरूमा पनि कम्बाइन गर्ने कोसिस पनि हुन्छ, कसै कसैलाई सोधेर गर्ने हो, होइन? अघि मैले भनेको टपिकहरूमा मैले रिकमेन्ड गर्छु गर्नुहोस्, म हल्का दबाब पनि दिन्छु, गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। अनि अरू अरू घुँडा दुखेको छ, कमर दुखेको छ, यसमा गर्दनमा केही प्रब्लम छ, अरू कुनै कार्पल टनल सिन्ड्रोमहरू छ, त्यस्तोहरूमा के भन्छु भने म यो गर्दा पनि राम्रो हुन्छ, अप टु you. Physio गरे पनि हुन्छ, अकुपन्चर गरे पनि हुन्छ, दुइटै कम्बाइन गर्नुभयो झन् राम्रो हुन्छ। यसमा चाहिँ अलिकति पेसेन्टको कन्सर्न लिएर चाहिँ हामी गर्छौँ। अब भयो लाइक एउटा फिजियोको टपिकमा म एउटा तपाईँले राखिदिन्छु, पहिला पहिला थिएन, अहिले चाहिँ चेस्ट फिजियोथेरापी भन्ने एउटा शब्द छ, होइन? जुन कि आइसियु पेसेन्टहरूलाई चाहिँ छातीमा निमोनिया भयो, त्यो खकारहरू, सिक्रेसन्सहरू एकुमुलेट भएर इन्फेक्सन हुन्छ, निमोनिया हुन्छ, बिरामी कुनै एउटा रोग लिएर भर्ना भएको हुन्छ, लास्टमा कज अफ डेथ भनेको निमोनिया हुन्छ, होइन? त्यस्तोहरूलाई प्रिभेन्ट गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ, चेस्ट फिजियोथेरापीहरू पनि आउँछ, होइन? अब जेनरलमा प्यारालाइसिस भयो, ढाड दुखेको भयो, घुँडा दुखेको भयो, फ्रोजन शोल्डर, हात चलाउन नसक्ने भयो, टाउको दुखेको भयो भने आजकल एउटा वर्ड छ, के भन्छ, स्पेसियली कम्प्युटर प्रोफेसनलहरूलाई हुन्छ, लाइक तपाईँहरूकोमा फिल्डमा यदि धेरै क्यामेरा चलाउनेहरू छ भने, मानौँ न भिडियो क्यामेराहरू चलाउने छ भने उनीहरूको चाहिँ सर्भाइकल भर्टाइगो भन्ने एउटा वर्ड छ। त्यस्तोहरूमा पनि रिङ्टा लागेको छ, महिनौ औषधि खाइरहेको हुन्छ, निको हुँदैन, हामीले 2-3 सेसन फिजियो अकुपन्चर गऱ्यो भने राम्रो आउँछ। यस्ता खालका टपिकहरू छ।
अब जुन फिजियोथेरापी, अकुपन्चर भयो अथवा मेनुअल थेरापी, यसको चाहिँ खासमा भिन्नता भनौँ अथवा समानताहरू चाहिँ के के हुन्छ, अलिकति बुझाइदिनुहोस् न सर।
ओके, सबभन्दा पहिला फिजियोथेरापीको कुरा गरौँ। फिजियोथेरापी भनेको जुन अकुपन्चर जुन छ नि हाम्रो वर्ड, यसको मिनिङ नै चाहिँ अक्यु भनेको स्पेसिफिक, कुनै खास बिन्दु, पन्चर भनेको छिर्ने, पोइन्ट गर्ने, अनि पेनिट्रेट गरिदिने, त्यो चाहिँ निडलले पेनिट्रेट गरिदिने।
छेड्ने दुलो।
र यस्तो खालको विशेष किसिमको पोइन्टहरू हाम्रो बडीमा अलरेडी छ, जुन कि अब लजिकमा अब चाइनिजले पनि क्लेम गर्छ, जापानिज, कोरियन, थरी थरीको इन्डियन क्लेमहरू पनि आइरहेछ, यस्तो यस्तो छ, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यसको लागि जुन विशेष किसिमको पोइन्टहरू छ, जुन कि विशेष किसिमको रोगहरूको लागि छुट्याइएको छ, त्यसको पनि आफ्नै थ्योरीहरू छ। त्यसअनुसार चाहिँ हामीले अकुपन्चर गर्ने हो। कुनै खास बिन्दुमा रोग निको पार्नलाई हामीले सियो पेनेट्रेट गर्ने हो, सियो रोपेर उपचार गर्नेलाई चाहिँ हामीले अकुपन्चर भन्यो। फिजियोथेरापी भनेको कस्तो हुन्छ भने treatment by using physical means। Physical means भन्नाले जुन हामीले स्कुलको विज्ञानमा पढेको, फिजिक्समा पढेको जुन टपिकहरू छ नि, तातो चिसो होइन, चुम्बक, विद्युत होइन, त्यसपछि त्यो गुरुत्व के भन्छ गुरुत्व बल, यस्तो खालको पुल्ली, लिभर, यस्तो छर्के सतह, यस्ता जुन शब्दहरू छ नि, वेट, पुस, पुल, यस्ता खालका वर्ड जुन छ त्यसको थ्योरी हामी प्रयोग गरेर उपचार गर्छौँ, त्यसलाई चाहिँ फिजियोथेरापी भनिन्छ। फिजिकल मिन्स धेरै जसो देशमा यसलाई फिजिकल थेरापी पनि भनिन्छ, बुझ्नुभयो, फिजियोथेरापी। त्यसैमा एक्सर्साइज पनि आउँछ। मैले अघि भने नि, पुस र पुल भनेको कतै तन्काउनु पर्ने हुन्छ, कतै तान्नु पर्ने हुन्छ, यो सबै एउटा कम्बाइन्ड वर्ड भयो। यो चाहिँ धेरै भास्ट भयो। त्यसपछि सँगै तपाईँको एउटा म्यानुअल थेरापी।
हजुर।
म्यानुअल भनेको मान्छेले गर्ने, हातले गर्ने भनेको म्यानुअल भयो, अरू के पनि युज नगर्ने, त्यसलाई चाहिँ म्यानुअल थेरापी।
ए, त्यसमा कुनै डिभाइसहरू, इक्विपमेन्ट्सहरू युज ए।
यसमा डिभाइसहरूको खाँचो छैन। तर विडम्बना के छ भने नेपालमा हाम्रो जे म्यानुअल थेरापी सेन्टरहरू छ, जहाँ सलाइनिङ गरिरहेको हुन्छ, स्टेरोइड इन्जेक्सनहरू दिइरहेको हुन्छ, त्यसपछि एक्सर्साइज पनि गर्छ, बट उहाँहरूले चाहिँ म्यानुअल थेरापी सेन्टरबाट लेख्नुहुन्छ, तर उहाँहरूले अरू अरू पनि चिकित्सा पद्धतिको मोडालिटिजहरू पनि प्रयोग गरिराख्नु भएको छ। त्यो चाहिँ ओरिजिनल म्यानुअल थेरापी होइन। म्यानुअल थेरापी भनेको मतलब हातले तपाईँले एक्सर्साइज गरिदिने हो, त्यो मात्र म्यानुअल थेरापी भयो। फिजियो अन्तर्गत पनि म्यानुअल थेरापी पऱ्यो। यसरी चाहिँ फरक छ।
अब हाम्रो जुन लाइफस्टाइल र प्रिभेन्सनकै कुरा गरौँ होइन, अब अहिलेको दैनिक जीवनशैली भनेको चाहिँ एकदमै हामीले अघि नै हजुरले भनिहाल्नुभयो होइन, अब इन्डोर एक्टिभिटिजहरू बढी छ होइन, अब कम्प्युटरमा बसेर काम गर्ने भन्ने छ, फिजिकल एक्सर्साइजहरू छैन, अब मर्निङ वाकहरू त्यस्तो पनि छैन। अब यसले गर्दाखेरि चाहिँ यस्ता प्रब्लमहरू चाहिँ कतिको भइराखेको देख्नु भएको छ, हजुरको एडभाइस चाहिँ के हुन्छ?
लाइक यसको प्रिभेन्सन जस्तो होइन त?
अब यो हजुरले चाहिँ जनतालाई चाहिँ कसरी चाहिँ
ए ल ओके। अनि लाइक हार्ट जर्नीको समस्या नहुन दिनलाई चाहिँ लाइक प्रिभेन्सनको रूपमा सबभन्दा एक नम्बरमा के आउँछ भने तपाईँको सेडेन्ट्री लाइफस्टाइल चाहिँ हुनु भएन, ठिक छ।
हो हजुर, हो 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 हो।
एक नम्बर सेडेन्ट्री लाइफस्टाइल हुनु भएन, तपाईँले हल्का व्यायामहरू पनि गर्नै पर्ने भयो, अलिकति सन एक्सपोजर पनि गर्नुपर्ने भयो होइन। यति चाहिँ बेसिक छ। त्यस सँगसँगै तपाईँको खाना पनि सन्तुलित हुनु पर्यो, ब्यालेन्स डाइट। लाइक अहिले आएर हाम्रो विभिन्न चिकित्सा पद्धति छ, चाहे एलोप्याथ होस्, चाहे आयुर्वेद होस्, चाहे हामी कहाँ पनि पेसेन्टहरू आउँछ, डाक्टर साहब के खाने के नखाने भन्ने कुरा आउँछ। म भन्छु हामी कहाँ आउनुभन्दा पहिलाको कुरा गरौँ होइन, प्राइमेरी एजुकेसनको कुरा गरौँ। स्कुलमा हाम्रो 2-3 क्लासमा पनि ब्यालेन्स डाइट भन्ने थियो, तपाईँहरू पनि पढ्नुभयो होला, सन्तुलित आहार। त्यहाँ डाक्टर आउँदैन, त्यहाँ मास्टरले पढाउने हो, टिचरले पढाउने हो, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स यिनीहरू हो। त्यति बेलैदेखि त्यो जुन जसरी ब्यालेन्स गरिएको छ नि, त्यसरी हामीले ब्यालेन्स डाइट खानुपर्ने हुन्छ। त्यसमा हामीलाई सबै प्रोटिन, कार्बोहाइड्रेट सँगसँगै विभिन्न थरीको भिटामिन पाउँछ, विभिन्न थरीको खनिजहरू पाउँछ, फाइबर्सहरू पाउँछ। यो सबै पूर्ति भयो भने हाम्रो शरीरको विभिन्न अङ्गहरू आफै हेल्दी हुन्छ, रोग हामी हुँदै हुँदैन। त्यसपछि अझै के भन्छ हाम्रो स्ट्यामिना डेभलप गर्नको लागि अलिकति व्यायामको पनि खाँचो हुन्छ। लाइक अब यदि हामीलाई एज अ फिजियोथेरापिस्ट सोध्ने हो भने व्यायाममा कस्तो हुनसक्छ भने म दुईवटा गेमको इक्जाम्पल दिन्छु। एउटा तपाईँले भलिबलको कुरा गर्नुहोस्, दुइटै हातले खेल्छ, दुइटै खुट्टा चल्छ। एउटा चाहिँ ब्याडमिन्टनको इक्जाम्पल दिनु, एउटा हात मात्र चल्छ, खुट्टा चाहिँ चल्छ, यता दगुर्नुहुन्छ, लेफ्ट ह्यान्ड खोइ त, लेफ्ट ह्यान्डको एक्सर्साइज त भएन होइन।
हो, मिस हो।
ब्याडमिन्टन कसैले रहरले हबीले खेल्नुहुन्छ, that is different thing, कम्पिटिसनको लागि डिफ्रेन्ट थिङ। तर यदि होल बडीलाई ब्यालेन्स गर्नको लागि गर्ने हो भने हामीले भलिबल राम्रो, बास्केटबल राम्रो, फुटबल राम्रो, खोखो राम्रो, कबड्डी राम्रो, जसमा चाहिँ हाम्रो दुइटै हात दुइटै खुट्टा चल्छ। मैले अघि ब्यालेन्स डाइटको कुरा गरेँ, ब्यालेन्स एक्सर्साइज पनि हुनुपर्छ जसमा हाम्रो दुइटै हात दुइटै खुट्टा चलोस्। अरू के छ भने आउटडोर गेमहरू खेलौँ, लाइक टेबल टेनिस खेल्नुहुन्छ, त्यसमा एउटै हात चल्छ, जिउ पनि कुप्रो परेको हुन्छ, झन् हाम्रो तपाईँको बडी चाहिँ कुप्रो हुन्छ, एउटा हात मात्र चल्छ, लेफ्ट ह्यान्ड चल्दैन, अनि खुट्टा पनि खासै चल्दैन, प्लस इन्डोर भयो, सन एक्सपोजर पनि भएन, भिटामिन डी पनि प्राप्त गर्नु भएन, तपाईँको जिउ पनि ब्यालेन्स भएन।
हो।
यस्तो गेमलाई हामीले प्रोत्साहन गर्दैनौँ होइन। अब कुनै टेबल टेनिसकै एसोसिएसन छ, गेम छ, ग्रुप छ, उहाँहरूलाई मैले टार्गेट गर्न खोजे होइन, उहाँहरूलाई चाहिँ मैले निरुत्साहित गर्न खोजेको होइन। तर एज अ फिजियोथेरापिस्ट होल बडीलाई ब्यालेन्स गर्नको लागि यस्ता खालका गेम खेल्ने, यस्ता खालका व्यायाम गर्ने जसमा दुइटै हात दुइटै खुट्टा तपाईँको ढाड मजाले चलोस्, यस्तो खालको व्यायामहरू गर्ने। मैले जुन सन एक्सपोजरको कुरा गरेँ हो, सनलाइटमा पनि हामीले एकछिन बस्नै पर्ने हुन्छ। जुन कि पहिला पहिला थियो भने हामी हिँडेर जान्थ्यौँ, गाडी घोडा थिएन, अनि हामी हिँडेर जान्थ्यौँ, सनलाइट पनि एक्सपोज हुन्थ्यो, खेतमा काम गर्थ्यौँ होइन, 2-4 किलोमिटर टाढा हिँडेर स्कुल जान्थ्यौँ, त्यति बेला पनि हामीलाई घाम लाग्थ्यो, सन एक्सपोजर हुन्थ्यो, हामीले भिटामिन डी पाउँथ्यो। अहिले चाहिँ त्यसको मिसिङ छ।
त्यसैले अब मिसिङ भयो, हामीले रहर पुरा गरेर होटेलमा गएर, नदीको किनारमा गएर, स्विमिङ पुलको छेउमा गएर भए पनि घाममा चाहिँ एकछिन बस्नु पर्यो। Exercise, balance diet, sun exposure होइन, यो सब चाहिँ हामीलाई चाहियो।
अब यो पछिल्लो समय भनेको चाहिँ जुन महिनावारी समयमा नहुने होइन, अथवा लेट हुने अथवा अर्लीको पनि एक किसिमले जुन टिनेजर्स हुनुभन्दा अगाडि नै त्यो खालको पनि कतिपय बच्चाहरूमा पनि त्यो देखिन्छ होइन। अब यो चाहिँ पछिल्लो समय चाहिँ के कारणले यसमा लाइफस्टाइल अथवा हजुरले देख्नु भएको चाहिँ के रिजन हुनसक्छ?
लाइफस्टाइल छ नि, अब यदि तपाईँको घरमा अथवा तपाईँको छरछिमेकमा चिनेको रिलेटिभमा कोही छ भने टिनेजर्सहरू स्कुल पढ्ने, कलेज पढ्नेहरू त याद गर्नुहोला, स्पेसली केटी मान्छेहरू बिहान भोकै जाने, एउटा पानीपुरीको भरमा 12-1 बजीसम्म चाहिँ स्कुल बस्दिने, कलेज बस्दिने, केही पनि नखाने होइन। इक्जाम्पलको लागि हाम्रो अब लाइक पिरियडमा महिनावारीमा के हुन्छ, ब्लड डिस्चार्ज हुन्छ, केही मात्रामा ब्लड डिस्चार्ज हुन्छ। शरीरमा धेरै ब्लडै छैन भने के हुन्छ भने यदि कसैको हेमोग्लोबिन लेभल लो छ, उसको ब्लडको के भन्छ मात्रा शरीरमा कम छ भने हाम्रो शरीरको हरेक सिस्टमलाई ब्यालेन्स गर्नलाई, हरेक सिस्टम हेल्दी हुनलाई त्यहाँ चाहिँ अक्सिजन र न्युट्रिसन पुग्नु पर्यो। त्यो पुर्याउने काम कसले गर्छ? ब्लडले गर्छ। तपाईँले डाइटमा के खाइदिनु भयो? मात्र पानीपुरी, हल्का चटपटे मात्र खाइदिनु भयो, जङ्क फुड खाइदिनु भयो, डोनट र चिया मात्र खाएर, जसमा प्रोटिन पनि छैन, भिटामिन पनि छैन, अरू पनि आइरन पनि छैन। यदि त्यो तपाईँले खानु नै भएको छैन, ब्लडै बन्दैन नि त। ब्लड यदि बनेन भने ब्लड बन्ने खानेकुरा पो खानु पर्यो। ब्लड बन्ने खानेकुरा छैन भने तपाईँको त्यतिकै हर्मोनहरू जुन चाहिँ नि ग्ल्यान्डहरू छ हाम्रो हाइपोथ्यालेमसबाट कन्ट्रोल हुन्छ, त्यसपछि पिट्युटरीबाट कन्ट्रोल, त्यसपछि पिट्युटरीबाट पो हाम्रो ओभरी वा पाठेघरतिरको ग्ल्यान्डहरू कन्ट्रोल हुने, त्यसपछि पो पिरियड हुने कुरा आउँछ। जब यो हाइपोथ्यालेमस नै हेल्दी छैन ब्लडको कमीले गर्दा, पिट्युटरी तपाईँको हेल्दी छैन ब्लडको कमीले गर्दा भने अरू तलको अर्ग्यानको त झन् कुरै नगरौँ। अनि यदि त्यस्तो छ भने पिरियड टाइममा हुने कुरै आउँदैन क्या। एक किसिमले ब्यालेन्स डाइट नपुगेर हामी जङ्क फुड खान्छौँ। बजारमा खानेकुरा हाम्रो के छ? प्रायः जसो मैदाको खानेकुरा छ। जङ्क फुड हामी कसलाई भन्छौँ भने जसमा चाहिँ प्रोटिन, भिटामिन र मिनरल्स छैन होइन, अथवा आइरन छैन, त्यस्तोलाई चाहिँ जङ्क फुड भन्छौँ। ल अब तपाईँ आफै पनि रिमाइन्ड गर्नुहोस् एकपल्ट, बजारमा गएर के खानुहुन्छ? चाउमिन खानुहुन्छ मैदाले बनेको, समोसा खानुहुन्छ मैदा र आलुले बनेको, प्रोटिन भिटामिन छैन होइन। बेकरी आइटम खानुहुन्छ, डोनट खानुहुन्छ, केक खानुहुन्छ, कतै केही छैन। निम्की खानुहुन्छ, मैदाले बनेको छ, प्रोटिन भिटामिन मिनरल्स खै त होइन। त्यसले गर्दा पनि कमी भएको हो। यदि घरमै तपाईँले भात दाल तरकारी मजाले घरबाट गुवाम घाम तानेर गयो भने त्यतिकै हेल्दी हुन्छ र उसको महिनावारी पनि फिट हुन्छ, अरू सिस्टम पनि फिट हुन्छ। महिनावारी मात्र डिस्टर्ब भएको होइन, अरू पनि डिस्टर्बेन्स छ उसलाई क्या, टाउको दुख्ने समस्या हुनसक्छ होइन, जिउ कमजोर हुने समस्या हुनसक्छ, उसलाई अल्छी लाग्न सक्छ, निद्रा बढी लाग्न सक्छ। यो सबै के छ भने डाइट नपुगेर हो क्या।
हो। अब अहिले पछिल्लो समय भनेको चाहिँ एन्जाइटी र डिप्रेसनको पनि एकदमै धेरै चाहिँ प्रब्लमहरू, मेन्टल हेल्थ रिलेटेड एकदमै धेरै इस्युहरू आइरहेको छ होइन। अब यो चाहिँ हजुरले के देख्नुहुन्छ, फिजियोथेरापी मार्फत चाहिँ यसको उपचारहरू गर्न कतिको सम्भव छ अथवा के छ हजुरको एक्सपिरियन्स चाहिँ?
एन्जाइटी डिप्रेसनमा मैले चाहिँ बढी स्ट्रेस कतातिर लिन खोजेको भने कुनै पनि मान्छेलाई आजकल एन्जाइटी हुनुपर्ने एउटा के छ भने लोनलिनेस, फ्यामिली मेम्बरहरू बाहिर हुन्छ, घरमा हुँदैन, एउटा न्युक्लियर फ्यामिली भयो, एउटा बच्चा दुईवटा बच्चा हुन्छ, त्यसमा पनि विदेशतिर गइदिन्छ। त्यसपछि के हुन्छ भने यतिका प्रोपर्टी छ, के गर्ने होला, बच्चा फर्केर आउला कि नआउला, बच्चा त्यहाँ कसरी हुन्छ, एउटा चाहिँ त्यो कुरा हो क्या। एउटा म चाहिँ अर्कोतिर कसरी लिन्छु भने लाइक कसैको गर्दनमा केही प्रब्लम भयो अथवा हातमा अलि झमझम गर्यो, ओहो, अनि जानुहुन्छ विभिन्न चिकित्साकर्मी कहाँ जानुहुन्छ, औषधि खानुहुन्छ, निको हुँदैन। वास्तवमा उहाँको के छ भने उहाँको फिजिकल स्ट्रेस हुन्छ, मसल्समा प्रब्लम हुन्छ, अनि औषधि खानुहुन्छ निकै हुँदैन, किन मसल्सको उपचार गर्नु भएको छैन, उहाँले त मानसिक रोगको उपचार पो गर्नुभएको छ। अनि नभएर के हुन्छ, उहाँहरूले के हो मेरो त के भयो अहिलेसम्म, मेरो ब्रेनमै ट्युमर भयो कि क्या हो, होइन मेरो टाउको दुखाएको छ, के भयो, सोच्दा सोच्दै झन् स्ट्रेस हुँदै जान्छ, झन् त्यो एन्जाइटी हुँदै जान्छ, प्रब्लम छ फिजिकल, अनि त्यो कन्भर्ट केमा हुँदै जान्छ भने र अरू के हुन्छ भने उहाँले रेफर पनि गरिदिनुहुन्न होइन, तपाईँको यस्तो फिजिकल स्ट्रेस छ, तपाईँको यो गर्दनमा प्रब्लम छ भन्ने कुरा भन्नुहुन्न, बस औषधि खाएको छ, सुतेको छ, जसले गर्दा मान्छे पनि कन्फ्युज हुन्छ।
फिजिकल समस्याबाट मानसिक समस्या पुग्छ, मानसिक।
अनि सोच्दै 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 त्यहाँ प्रब्लम आउँछ। कहिलेकाहीँ हामीले भेटेको हो सेम ठाउँमै काम गर्ने ठाउँमा, ल तपाईँलाई त एन्जाइटी छ, औषधि खानुहोस्, डाक्टर साहब मलाई त फलानुले भन्नुभयो एन्जाइटी छ, अनि के गर्नु, आउनुहोस् त एकछिन, गर्दनमा एक दुईवटा के के गरिदिन्छु, ए डाक्टर साहब म त ठिक भएँ, एन्जाइटी छैन, फल्स एन्जाइटी भनौँ यसलाई। अनि म यसलाई चाहिँ फल्स एन्जाइटी भन्छु क्या। कसै कसैलाई धेरै सिभियर पनि हुनसक्छ, त्यस्तोलाई चाहिँ म अब भन्दिनँ सबैलाई म निको पार्छु भनेर, तर मोर देन 70% केसहरू मैले भेटेको चाहिँ मोर देन 70% केसहरू फल्स एन्जाइटी भएको हुन्छ र त्यसलाई हामीले फिजियो, अकुपन्चर, हल्का यो स्ट्रेचिङहरू सिकाइदिँदा, एक्सर्साइज सिकाइदिँदा त्यतिबाट निको हुन्छ। औषधि छुटाएको हो मैले पनि।
अब यो अवस्थामा भएको मान्छेहरूमा त एकदमै हुन्छ नि घरबाट बाहिर निस्कन मन नलाग्ने होइन, अझ भनौँ अँध्यारोमै बस्न मन लाग्ने अथवा भनौँ फिजिकल एक्सर्साइज त गर्नै मन नलाग्ने भनेपछि त्यसरी चाहिँ रिलेटेड छ यो।
मैले अघि नै भनेको थिएँ नि, एउटा के लोनलिनेस, फ्यामिली मेम्बर छैन। अब सहर तपाईँ गाउँमै तपाईँ एकजना कोही लाइक भनौँ केटासँग केटीसँग तपाईँ गाउँमा यो इन्डियादेखि अर्को इन्डियासम्म जानु, सबैले फलाना मान्छे त को हो, उसँग केटी हिँडेको को हो, सबैले चिन्छ तपाईँलाई। त्यहाँ सोसलाइज छ तपाईँको गाउँ, सोसाइटी सोसलाइज। यहाँ त माथि तल्लामा तल तल्लामा को छ, केटा छ केटी छ अथवा को हो मतलब हुँदैन, चिनजान पनि छैन, सोसल मतलब अनसोसल छ एरिया के। त्यसले गर्दा तपाईँसँग कोही फ्यामिली मेम्बर पनि हुँदैन, छरछिमेकसँग पनि तपाईँ टाइम बिताउन सक्दैन, किनभने तपाईँ न्युक्लियर फ्यामिलीमा बस्नुहुन्छ। त्यो न्युक्लियर फ्यामिली जसमा तपाईँको बच्चा झन् विदेश गइसक्यो अथवा बच्चा यहाँ भए पनि धेरै जसो फ्यामिलीहरू यस्तो छ जसको छोरा बुहारी टाढा गएर बस्छ, त्यो फ्यामिलीमा बस्दैन। अनि त्यस्तोहरूलाई सोसलाइज गर्नु पर्यो होइन। उहाँहरू चाहिँ म भन्छु कि अलिकति रिक्रिएसनल एक्टिभिटिजहरूमा कतै यदि ओल्ड एज होम छ बरु त्यहाँ गएर बस्नु, अथवा बुढापाकाहरूको सोसाइटी छ अथवा कुनै एनजिओ आइएनजिओ छ जहाँ चाहिँ सेवा गर्ने खालको संस्थाहरू हुन्छ नि, त्यस्तो संस्थामा गएर तपाईँ इन्भल्भ हुनुहोस्, टाइम बिताउनुहोस्, त्यहाँको प्रवचन सुन्नुहोस्, कुनै धार्मिक कार्यक्रममा पनि लाग्न सक्नुहुन्छ, कुनै भजन कीर्तनमा लाग्न सक्नुहुन्छ। किन तपाईँले मान्छे चाहियो, मान्छे कमी भएर तपाईँको घर परिवारमा मान्छेको कमी भएर तपाईँले त्यो समस्या भएको हो। त्यसको लागि तपाईँले सोसलाइज हुनु पर्यो
र आफ्नो फिजिकल एक्टिभिटिजहरूलाई बढाउनु पर्यो।
मैले अघि भनेको थिएँ दुई तिनवटा पोइन्टहरू, खाना, अलिकति एक्सर्साइज तपाईँलाई चाहिएकै हो। मैले खान्छु दुखेको बेला गरिहाल्छु भन्ने हुँदैन। तपाईँ रेगुलर, तपाईँ अघिदेखि आयुर्वेदको कुरा गर्नुभयो, आयुर्वेदमा के छ, औषधि मात्र गर्नुपर्ने भनेको छ, योगा पनि छ नि त, खै त योगा गरेको, तेल मसाज पनि त भनेको छ, खै त तेल मसाज, अलिक दुखेको बेला तेल खै त लगाउनु भयो, ठिकै छ देखा जाला नि, एउटा ब्रुफेन टेब्लेट खाउन। तपाईँ पहिला मसाज गर्नुहोस्, तेल पाउँछ बजारको महँगो तेल होइन, सबै सस्तै तेल तोरीको लगाउनुहोस् न पहिला, त्यो पनि लगाउनु भएको छैन, तर पहिला तपाईँ डाक्टर कहाँ नै कुद्नुहुन्छ होइन, त्यो कुरा भएन। तपाईँ पहिला आफ्नो मेन्टेन गर्ने के, टाइममा खाना खाने, ब्यालेन्स डाइट खाने, सनलाइटमा बस्ने, दुख्यो भने मालिस गर्ने, अलिअलि योगा गर्ने, व्यायामहरू गर्ने। व्यायाम म त भन्छु योगाको कुरा नगरौँ न, स्कुलमा पिटी सिकाएको थियो नि त, खै त्यति तपाईँ मात्रै हात खुट्टा मात्रै चलाइदिनु न, घाँटी यसो यसो घुमाइदिनु न, त्यो पनि गर्नुहुन्न। त्यसपछि भन्नुहुन्छ फिजियो गरेको निको भएन रे, अकुपन्चर गरेको निको भएन रे, त्यति औषधि खाए आयुर्वेद निको भएन रे। त्यो होइन, पहिला तपाईँ आफ्नो रुटिन मेन्टेन गर्नुहोस्, जुन कि डाक्टर कहाँ आउनुभन्दा पहिलाको रुटिन छ। ब्यालेन्स डाइट खानु, पिटी गर्नु, अलिअलि मसाज गर्नु होइन, त्यो सब पहिला गर्नुहोस्, त्यसपछि डाक्टरको कुरा आउँछ।
हस्, धन्यवाद डाक्टर साहब हजुरलाई हजुरको समय र विज्ञताको लागि। हस्, thank you.